लगातारको वर्षासँगै आएको बाढी पहिरोका कारण मुलुकका अधिकांश स्थानको यातायात अवरुद्ध। कमला नदीको बाँध फुट्दा धनुषाको जानकी नन्दनीका 9 गाउँ पूर्ण रूपमा डुबानमा। कुलेखानी जलविद्युत आयोजनाको ड्याममा पानीको सतह बढेको भन्दै सतर्क रहन आसपासका बासिन्दालाई विद्युत प्राधिकरणको आग्रह। लगातारको वर्षाले ड्याम भरिँदै। चीनको आर्थिक वृद्धि दर 19 वर्ष यताकै न्यून, आन्तरिक र बाह्य व्यापारमा आएको गिरावट प्रमुख कारण। र 12औं संस्करणको विश्वकप क्रिकेटको उपाधि घरेलु टोली इङ्ल्यान्डलाई, नाटकीय खेलमा न्युजिल्यान्ड पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारण मुलुकका अधिकांश स्थानको जनजीवन अस्तव्यस्त बनेको छ। लगातार वर्षा जारी रहेपछि बाढी र पहिरो प्रभावित क्षेत्रका सर्वसाधारणको अवस्था कष्टकर बनेको हो। तराईका जिल्लामा पानीको सतह नघटेका कारण उद्धार र राहतमा समस्या भएको प्रहरीले जनाएको छ। तराईका विभिन्न स्थानमा रहेका प्रहरी चौकी नै बाढीको चपेटामा परेकाले उद्धार तथा राहतमा समस्या भएको प्रहरी प्रवक्ता डीआईजी विश्वराज पोखरेलले जानकारी दिनुभयो। यद्यपि बाढी प्रभावितको राहत तथा उद्धारमा 26,380 प्रहरी परिचालन गरिएको उहाँको भनाइ छ। प्रहरीले स्थानीय तहसँग समन्वय गरी राहत वितरणको काम गरिरहेको पनि उहाँले जानकारी दिनुभयो। यसैबीच कमला नदीको बाँध फुट्दा धनुषाको जानकी नन्दनी गाउँपालिकाको 9 गाउँ पूर्ण रूपमा डुबानमा परेका छन्। डुबानमा परेका गाउँका सर्वसाधारणलाई सुरक्षित स्थानमा सारिएको प्रहरीले जनाएको छ। त्यस्तै जिल्लाका अन्य नदीमा आएको बाढीका कारण विभिन्न स्थान डुबानमा परेका छन्। बाढी र पहिरोका कारण विभिन्न जिल्लामा गरी हालसम्म 65 जनाको मृत्यु भइसकेको छ। 30 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। बाढी र पहिरोमा फँसेका 1446 जनाको उद्धार गरिएको प्रहरी प्रवक्ता पोखरेलले जानकारी दिनुभयो।
लगातारको वर्षाका कारण मकवानपुरमा रहेको कुलेखानी जलविद्युत केन्द्रको जलाशय असारमै भरिएको छ। गत वर्ष वर्षभरिमा जलाशयमा पानीको सतह 1526 मिटर रहेकोमा यस वर्ष आज बिहानसम्म 1526 मिटर पुगेको छ। जलाशयमा अधिकतम 1531 मिटरसम्म मात्रै पानी भण्डारण हुन सक्छ। त्यस क्षेत्रमा लगातार परिरहेको पानीका कारण 3-4 दिनमै जलाशयमा पानीको सतह करिब 20 मिटर बढेको विद्युत प्राधिकरणले जनाएको छ। जलाशयमा पानी भरिएपछि कुलेखानी पहिलो 60 मेगावाट र दोस्रो 32 मेगावाट पूर्ण क्षमतामा चलाइएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। यसैबीच प्राधिकरणले कुलेखानी जलाशय भरिँदै गएका कारणले पानी निकासका लागि बाँधको गेटहरू खोल्नुपर्ने अवस्था आउन सक्ने भएकाले सतर्क रहन तल्लो तटीय क्षेत्रका बासिन्दालाई आग्रह गरेको छ। कुलेखानीको पानी बागमती नदीमा गएर मिसिने गरेको छ। घिसिङले भन्नुभयो, पानीको सतह घटाउन जलाशयलाई पूर्ण क्षमतामा चलाइरहेका छौँ। यसबाट पनि नघटेमा पानी स्पिलवेबाट बाहिर जान्छ। यसो हुँदा पनि पानीको सतह बढेर जलाशयको क्षमताले नभ्याउने भएमा बाँधमा रहेका गेटहरू खोलेर पानी बाहिर निकाल्नुपर्ने बाध्यात्मक अवस्था आउन सक्छ। यसबाट बाँधको तल्लो तटीय क्षेत्रमा पर्ने बागमती नदीमा बाढी आउन सक्ने भएकाले त्यस आसपासका क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गर्दछु।
यसैबीच स्वास्थ्य मन्त्रालयले प्रदेश 2 को बाढी प्रभावित क्षेत्रमा औषधि र चिकित्सकको टोली खटाएको छ। बाढी प्रभावित क्षेत्र पथलैया, बर्दिवास र लहानमा मेडिकल अधिकृतको नेतृत्वमा छुट्टा छुट्टै टोली खटाइएको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख चुडामरी भट्टराईले जानकारी दिनुभयो। टोलीमा मेडिकल अधिकृत सहित 3 जना रहने भण्डारीले बताउनुभयो। विभिन्न स्थानमा स्थापना गरिएका समन्वय केन्द्रले त्यस क्षेत्रको स्वास्थ्य अवस्था अध्ययन गरी केन्द्रमा रिपोर्टिङ गर्ने र केन्द्रले सोही अनुसारको योजना बनाउने उहाँको भनाइ छ। बाढी प्रभावित क्षेत्रको स्वास्थ्य अवस्था अध्ययन गरी केन्द्रबाट गरिनुपर्ने पहलका लागि टोली परिचालन हुने उहाँले बताउनुभयो। अन्य प्रदेशमा स्थानीय तह र प्रदेश सरकारले नै अवस्था हेरेर स्वास्थ्य सेवा प्रवाह गरिसकेकाले प्रदेश 2 मा कार्यक्रम केन्द्रित गरिएको मन्त्रालयले जनाएको छ।
सिन्धुलीमाडी खुरकोट नेपालथोक सडक खण्डमा लगातारको वर्षासँगै पहिरो खसेपछि बीपी राजमार्ग पुनः अवरुद्ध बनेको छ। गोलन्जोर गाउँपालिकाको माथिल्लो बारामा खसेको पहिरो हटाए पनि अन्य स्थानमा निरन्तर पहिरो खसेकाले राजमार्ग पुनः अवरुद्ध भएको हो। प्रहरी उपरीक्षक चक्रबहादुर सिंहका अनुसार वर्षा नरोकिएकाले पहिरो खस्ने क्रम जारी छ। बाढी पहिरोका कारण उदयपुर स्थित सिद्धिशरण राजमार्गको माथिल्लो खण्ड समेत पूर्ण रूपमा अवरुद्ध छ। यसैबीच दुईतर्फ सडक खुलाउने प्रयास स्वरूप बुटवल पाल्पा जोड्ने सिद्धार्थ राजमार्ग आज 5 घण्टाका लागि बन्द गर्न लागि बन्द गरिएको छ। बिहान 10 बजेदेखि 3 बजेसम्म यातायात बन्द गरेर सडक पूर्ण रूपमा खुलाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ।
यसैबीच मकवानपुरको थाहा नगरपालिकामा भारी वर्षाका कारण आएको बाढीले सडकहरू बगाउनुको साथै तरकारी खेती नष्ट गरेको छ। थाहा नगरपालिकाको घरती खोला क्षेत्रमा हिजो राति भीषण वर्षापछि आएको बाढीले दामन डाँडाबास सडक खण्डमा पर्ने खैटे खोलादेखि कालभैरवसम्मको करिब 1.5 किलोमिटर लामो कालोपत्रे सडक बगाएको छ। साथै घरती खोला क्षेत्रमा लगाइएको खेतीबाली समेत नष्ट भएको छ। क्षतिको यकिन विवरण आउन सकेको छैन। वर्षाका कारण सो नगरपालिकामा विद्युत र संचार सेवा ठप्प छ।
नेपाली कंग्रेसले मुलुकका विभिन्न भागमा गएको बाढी र पहिरो प्रभावित क्षेत्रमा उद्धार र राहतमा खटिन पार्टी पंक्तिलाई आग्रह गरेको छ। सभापति शेरबहादुर देउवाले आज एक विज्ञप्ति जारी गर्दै विपदको घडीमा सम्पूर्ण राजनैतिक पूर्वाग्रह त्यागी राहत र उद्धारमा खटिन पार्टी कार्यकर्तालाई निर्देशन दिनुभएको हो। त्यस्तै सरकारले प्रभावित क्षेत्रमा गरिरहेको उद्धार र राहतको कार्यको अनुगमन समेत गर्ने कंग्रेसले विज्ञप्ति मार्फत जनाएको छ। देउवाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपाली कंग्रेस पार्टीका सबै सदस्य र शुभचिन्तकलाई उद्धार र राहतमा सहभागी हुन अपील गर्दै नेपाल सरकारलाई प्रभावित क्षेत्रमा प्रभावकारी ढंगले कार्य गर्न आग्रह गर्दछु।
शिक्षक सेवा आयोगले गत असोजमा लिएको खुल्ला प्रतिस्पर्धात्मक लिखित परीक्षाको प्राथमिक तहमा 14,000 परीक्षार्थी अन्तर्वार्ताका लागि छनौट भएका छन्। आयोगले हिजो सम्पन्न गरेको लिखित परीक्षाको नतिजामा 1,20,000 परीक्षार्थीबाट 14,100 परीक्षार्थी छनौट भएको आयोगका प्रमुख प्रशासकीय अधिकृत तुलसी प्रसाद थपलियाले जानकारी दिनुभयो। लिखित परीक्षामा छनौट भएका परीक्षार्थीको आजबाट अन्तर्वार्ता लिने क्रम सुरु भएको छ। आगामी साउनको दोस्रो सातासम्म अन्तर्वार्ता सकेर शिक्षक सिफारिस गरिने अधिकृत थपलियाले बताउनुभयो। प्राथमिक तहमा करिब 10,000 शिक्षक छनौट गरिने आयोगको तयारी छ। यसअघि आयोगले माध्यमिक र निम्न माध्यमिक तहको अन्तर्वार्ता सम्पन्न गरिसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा जलवायु परिवर्तनको नकारात्मक असर परेको बताउनु भएको छ। हरित गृह ग्यास उत्सर्जनमा नेपालको भूमिका नगण्य भए पनि नेपालले यसको असर खेपिरहनु परेको प्रधानमन्त्री ओलीको भनाइ थियो। वन तथा वातावरण मन्त्रालयको आयोजनामा राजधानीमा सुरु जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठीको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। ओलीले भन्नुभयो, नेपालको भूबनावटका कारण संसारभरका मानिस रुचिपूर्वक प्राकृतिक सुन्दरताको अवलोकन गर्न मात्र होइन, अनुसन्धान गर्न पनि यहाँ आउने गरेका छन्। प्रधानमन्त्री ओलीले विश्वस्तरमा बढ्दो तापक्रम, ग्लेसियरको तह पातलो हुँदै गएको अवस्था र अस्वाभाविक वर्षाका कारण जनजीवनमा गम्भीर र नकारात्मक असर परिरहेको बताउनुभयो। सरकारले हरेक वर्ष प्राकृतिक प्रकोपलाई व्यवस्थापन गर्न ठूलो परिमाणमा स्रोत व्यवस्थापन गर्ने गरेको ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले आगामी मार्च महिनामा नेपाल सरकारको आयोजनामा सगरमाथा संवादको आयोजना गर्न लागि जानकारी समेत दिनुभयो।
अब आर्थिक समाचार। चीनको आर्थिक वृद्धि दर 29 वर्ष यताकै न्यून भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको आर्थिक वृद्धि दर 29 वर्ष यताकै न्यून भएको छ। आर्थिक वर्षको पहिलो 3 महिनामा 6.2% आर्थिक वृद्धि भएको एक अध्ययनले देखाएको छ। आन्तरिक र बाह्य व्यापारमा भारी गिरावट आएपछि कुल गार्हस्थ उत्पादन जीडीपीमा असर गरेको बीबीसीले जनाएको छ। सन् 2019 को सुरुमा राम्रो हुने संकेत देखिए पनि आन्तरिक व्यापारका कारण अर्थतन्त्र एकाएक दबावमा आएको बताइएको छ। विशेष गरी अमेरिकासँगको व्यापार युद्धले चिनिया व्यापारलाई क्षति पुर्याएको बीबीसीले उल्लेख गरेको छ। आयकर र खर्च बढाएर अर्थतन्त्र उकास्ने लक्ष्य लिएको चीनको आर्थिक वृद्धि दर सोचे अनुरूप नभएको अध्ययनले देखाएको हो। कुल गार्हस्थ उत्पादनमा सुधार हुने संकेत नदेखिए पनि अर्थतन्त्रका केही सूचाङ्कमा भने सुधार देखिएको बेइजिङले जनाएको छ। त्यहाँको औद्योगिक उत्पादनमा 6.3%ले वृद्धि भएकोमा खुद्रा व्यापार हरेक वर्ष 9.8%ले बढेको पाइएको छ, जुन प्रक्षेपण गरिए भन्दा बढी हो।
अब खेल प्रसंग। 12औं संस्करणको आईसीसी एक दिवसीय विश्वकप क्रिकेटको उपाधि आयोजक इङ्ल्यान्डले जितेको छ। लर्ड्स क्रिकेट मैदानमा गैराती भएको दुर्लभ र नाटकीय फाइनल खेलमा न्युजिल्यान्डलाई हराउँदै इङ्ल्यान्डले पहिलो पटक विश्वकप क्रिकेटको उपाधि जितेको हो। यसअघि 3 पटक फाइनल पुगेर पनि विश्वकपको ट्रफी उचाल्न नपाएको इङ्ल्यान्डले चौथो पटक भने सफल बनेको हो। इङ्ल्यान्ड विश्वकप क्रिकेटको उपाधि जित्ने छैटौं मुलुक बनेको छ। यसअघि Australia, India, West Indies, Pakistan र श्रीलङ्काले विश्वकप ट्रफी उचालिसकेका छन्। न्युजिल्यान्ड भने लगातार दोस्रो पटक फाइनल पुगेर पनि उपविजेतामै सीमित बन्यो। अघिल्लो संस्करणको पनि फाइनल पुगेको न्युजिल्यान्ड पराजित हुँदै उपविजेतामै सीमित बनेको थियो।
242 रनको चुनौती सहित जवाफी ब्याटिङ गरेको इङ्ल्यान्डले सबै विकेट गुमाएर 241 रन नै बनाएपछि खेल सुपर ओभरमा पुगेको थियो। सुपर ओभरमा इङ्ल्यान्डले बिना क्षति 15 रन बनाएको थियो। जवाफमा न्युजिल्यान्डले पनि सुपर ओभरमा 15 रन नै बनाएपछि धेरै बाउन्ड्री प्रहार गरेका आधारमा इङ्ल्यान्ड विजयी बनेको हो। फाइनल खेलमा न्युजिल्यान्डले 16 र इङ्ल्यान्डले 24 बाउन्ड्री प्रहार गरेका थिए। सेमी फाइनलमा न्युजिल्यान्डले इन्डियालाई तथा इङ्ल्यान्डले अस्ट्रेलियालाई हराउँदै उपाधि भेट पक्का गरेका थिए। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी शर्मिला र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।